सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएपछि अहिले सो निर्णयको चर्को आलोचना भइरहेको छ। आम सर्वसाधारण बौद्धिक वर्गदेखि सत्तारूढ दल नेकपाकै नेता कार्यकर्ताहरूले सरकारी निर्णयको चर्को आलोचना गरिरहेका छन्। कतिपयले सरकारलाई निर्णयको पुनर्विचार गर्न आग्रह गरेका छन् भने कतिपयले सरकारको यो निर्णयले मुलुकमा झन अशान्ति निम्तिने आकलन गरेका छन्। सत्तापक्षकै नेता कार्यकर्ताले पनि यो सन्दर्भमा खुलेर सरकारको विरोध गरिरहेका छन् भने प्रतिपक्ष दलका नेताहरूले पनि यसको विरोध जनाइरहेका छन्। यसै सन्दर्भमा नेता, कार्यकर्ता, कलाकार तथा बौद्धिक व्यक्तित्वहरूले यस विरुद्धमा के भने त, त्यही कुरालाई हामीले यो भिडियोमा राखेका छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले तत्कालीन माओवादीलाई खुल्ला राजनीतिमा ल्याउन काङ्ग्रेसले अहम भूमिका निभाएको स्मरण गराउँदै सरकारसँग समन्वयात्मक क्षमताको अभाव भएको भन्दै टिप्पणी गरेका छन्। पहाड जत्रै उचाइ बनाइसकेको त्यो माओवादीलाई विश्वासमा लिन सक्ने त्यो नेतृत्व क्षमता काङ्ग्रेस नेतृत्वले हिजो प्रस्तुत गरेको थियो। आज सानो आकार र आयतनको आफ्नै गोत्र बन्धुलाई विश्वासमा गाँसेर मूल बाटोमा ल्याउन सक्ने क्षमताको दुखी अभाव देखियो। पूर्व मन्त्री लोकेन्द्र विष्टले पनि विप्लवमाथि प्रतिबन्ध लगाएकोमा आश्चर्यभाव व्यक्त गरेका छन्। उनले प्रश्न गरेका छन्, हिजोसम्म राजनीतिक मुद्दा भनिँदै आएको थियो, अहिले के कति कारणले प्रतिबन्ध लाग्यो? सरकारी निर्णयको नयाँ शक्ति पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि विरोध जनाएका छन्। नेता भट्टराईले सन् 1999मा जर्मनीमा भएको घटना र भारतको पश्चिम बङ्गालमा सन् 1967देखि 1972मा भएको घटनाको सन्दर्भ उल्लेख गर्दै नेपालमा पनि त्यही इतिहास दोहोरिन लागेको हो कि भनेर प्रश्न गरेका छन्। आजभन्दा ठिक 100 वर्ष पहिले सन् 1919मा जर्मनीको सुधारवादी कम्युनिस्ट पार्टीको सरकारले एसपीडी भनिने क्रान्तिकारी कम्युनिस्ट पार्टीमाथि दमन गरेर उनीहरूका नेताहरू रोजा लक्जेमबर्ग, कार्ल लगायतका नेताहरूको नृशंस हत्या गरेको थियो। त्यसरी नै भारतको पश्चिम बङ्गालमा सन् 1967देखि 2072मा त्यहाँको सुधारवादी कम्युनिस्ट पार्टी सीपीएमको सरकारले क्रान्तिकारी कम्युनिस्ट पार्टी सीपीआईएमएल माथि भीषण दमन गरेर चारु मजदुर लगायतका नेताहरूको हत्या गरेको थियो। आखिर त्यसको परिणाम के भयो? अन्ततः दुवै धारको भिन्न भिन्न प्रकारले अवसान भयो। के नेपालमा पनि त्यही इतिहास दोहोरिन लागेको हो? उनले लेखेका छन्। त्यस्तै नेता भट्टराईले तत्कालीन माओवादीको विगत स्मरण गराउँदै अर्को स्ट्याटस पनि लेखेका छन्। उनले तत्कालीन सरकारले माओवादी नेतृत्वको टाउको मूल्य तोकेर प्रकाशन गरेको सूचना सेयर गरेका छन्। त्यस्तै राप्रपा नेता सुरेश प्रसाद आचार्यले पनि सीके राउतको पृथकतावादी स्वतन्त्र मधेस गठबन्धनलाई राजनीतिक मूल प्रवाहमा ल्याएर विप्लवको पार्टीलाई संविधान विपरीत प्रतिबन्ध गर्नु अजीब भएको भन्दै टिप्पणी गरेका छन्। कम्युनिस्ट सरकारले कम्युनिस्ट पार्टीमाथि नै प्रतिबन्ध लगाएको भन्दै नेता आचार्यले व्यङ्ग्य कसेका छन्। त्यस्तै नेकपा निकट विद्यार्थी नेता जागृत रायमाझीले पनि सरकारी निर्णयको विरोध जनाएका छन्। प्रतिबन्धबाटै सुरु हुन्छ निरङ्कुश र क्रूर शासकहरूको पतन यात्रा, उनले लेखेका छन्। अर्का विद्यार्थी नेता रमेश मल्लले पनि राज्य बढी जिम्मेवारी र विवेकी बन्न जरुरी रहेको बताउँदै आत्मसमीक्षा गरेर अघि बढ्न सुझाव दिएका छन्। देशले अब अर्को द्वन्द्व खेप्न नसक्ने उल्लेख गर्दै नेता मल्लले ठूलो मूल्य चुकाएर ल्याएको प्रणालीलाई संस्थागत गर्नुको सरकारी दायित्व भएको उल्लेख गरेका छन्। नेकपा निकट पत्रकार उजिर मगरले सरकारको निर्णयले विप्लवलाई फाइदा पुगेको उल्लेख गरेका छन्। दुई लाइन सङ्घर्षलाई व्यवस्थित गर्न सरकारको प्रतिबन्ध निर्णय विप्लवलाई सबैभन्दा फाइदा साबित हुने सिद्ध भएको छ, उनले लेखेका छन्। चन्दा आतङ्कको बदनामीबाट पार्टी पनि जोगिने, सरकार विरुद्ध कार्यकर्तालाई र नेतृत्व केन्द्रीकृत गराउने रणनीतिमा विप्लव सफल भएको देखिएको छ। यता सरकार विप्लव माओवादीभित्र देखिएको आन्तरिक किचलोलाई चर्काएर कमजोर बनाउने रणनीतिमा देखिन्छ। प्रतिबन्ध लगाएपछिको अप्ठ्यारो परिस्थितिबाट विप्लव माओवादी शक्तिशाली बन्ने वा सकिने विषय विप्लवका भावी गतिविधि र सरकारको रवैयामा निर्भर देखिन्छ, उनले लेखेका छन्। त्यस्तै नायिका रेखा थापाले लेखेकी छिन्, यो सरकार कसले चलाएको छ? जबरजस्ती युद्ध थुपार्न पो थाल्यो। देशभक्त विप्लवमाथि प्रतिबन्ध र सीके राउतलाई अँगालो हालेर नेपाली जनता तर्साउन खोजेको हो, प्रतिवाद हुने निश्चित छ। त्यस्तै गायक बद्री पङ्गेनी लयबद्ध रूपमा लेख्छन्, द्वन्द्वबाट अहिलेसम्म कुन देश बन्या छ र? विप्लवको प्रतिबन्ध तत्काल फिर्ता गर। ध्वंस अनि विनाश होइन, विकास निर्माण रोजौँ, वार्ता अनि संवादबाटै सहमति खोजौँ।
अब देशले सहँदैन बम बारुदको गन्ध, तिमीलाई पनि लागेकै हो हिजो प्रतिबन्ध, हिजोकै पाठ पढेर नि खोल्नुपर्छ आँखा, सिके दाईलाई अँगालोमा विप्लव किन पाखा। त्यस्तै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले लेखेका छन्, राजनीतिक परिवर्तनमा विश्वमै 10 वर्षको चक्र लागू हुने गरेको देखिन्छ। नेपालका पनि विगतका परिवर्तन र यता विगत 10 वर्षको घटनाक्रम, 7 सालको प्रजातन्त्र, 17 सालको पञ्चायती व्यवस्था, जनमत सङ्ग्रह, बहुदलीय व्यवस्था, माओवादी द्वन्द्व, तराईको सशस्त्र समूहहरू, सीके राउत, मधेसवादी दल, अहिलेको विप्लवको विद्रोह सबैको उठान र बैठान आकलन गर्दा यो 10 वर्षे चक्र लागू भइरहेको प्रष्ट देखिन्छ। उनले अर्को स्ट्याटसमा लेखेका छन्, विप्लव नेकपाले राज्यलाई तिर्नुपर्ने रु 75 अर्ब बक्यौता कर भुक्तानी नगरे देशभरिका एनसेल टावर ध्वस्त पार्ने चेतावनी एनसेललाई दिएको छ। यो समूहले एनसेलको कार्यालय र दर्जनौं टावर, वैदेशिक रोजगार सङ्घका अध्यक्षको घर र अरुण तेस्रो कार्यालयमा विस्फोट गराइसकेको छ। त्यस्तै सङ्गीतकार चेतन सापकोटाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, विप्लव चाहिन्छ, सिके चाहिन्न, त्यो देशद्रोही रहेछ, जे गरे गर, तर विप्लवलाई केही गर्न पाइन्न। त्यस्तै लेखक दामोदर नेउपाने लेख्छन्, 2052 सालका सत्ताधारी पनि यस्तै गैर जिम्मेवारी भइदिँदा मुलुक 10 वर्ष हिंसाको दुष्चक्रमा फसेको थियो, हेक्का होस्। त्यस्तै पत्रकार गोकर्ण गौतम लेख्छन्, वार्ताका लागि प्रशस्त र प्रभावकारी प्रयास नगरी विप्लव समूहमाथि प्रतिबन्ध लगाउने निर्णय प्रधानमन्त्री ओलीको अपरिपक्वताको अर्को उदाहरण हो। यसले हिंसालाई मलजल गर्नेछ, विप्लवप्रति सहानुभूति जाग्नेछ, बेलैमा ख्याल गरौँ। सरकारसँग दम्भ होइन, दूरदर्शिता हुनुपर्छ, प्रतिशोध होइन, दायित्वबोध हुनुपर्छ। त्यस्तै पत्रकार कुसुम कुसुम लेख्छन्, विप्लवलाई गलत भन्नका लागि मसँग प्रचण्ड, ओली, बादल आदि इत्यादिलाई ठिक भन्ने आधार छैन। यही कारण विप्लवको अङ्गीकार गरेको बाटो जे जस्तो भए पनि कता कता मास सेन्टिमेन्ट उनकै पक्षमा गएको देखिरहेको छु। यसको अर्थ जनता उनको पार्टीको समर्थक भएको होइन, बरु उनको आन्दोलनप्रति नकारात्मक भएको हो। खास गरी विखण्डनकारी सीके राउतलाई ज्वाइँ बनाएर विप्लवलाई झड्केलो बनाएको देशभक्त क्रान्तिकारी, लोकतन्त्रवादी र राजावादीलाई समेत मन परिरहेको छैन। हामी निमुखा गरिब श्रमजीवीलाई त विप्लवको क्रान्तिले कता कता सन्चो महसुस गराइरहेको सत्य हो। खै किन हो कुन्नी, गणतन्त्रलाई जहानिया शासनमा परिणत गरिरहेका अहिलेका शासकहरूको रवैयाप्रति गरिब जनतामा कुन हदसम्म घृणा पैदा भएको छ भने विप्लवले यसो डाङडुङ गरिदिए हुन्थ्यो भन्ने सोच पनि कता कता पलाइरहेको छ। उदाहरणका लागि एनसेलका टावरहरू ध्वस्त पार्नु गलत र गैर कानुनी हरकत पक्कै हो, तर अर्बौं कर नतिर्ने त्यो कम्पनीमाथिको आक्रमणलाई जनताले निन्दा भन्दा पनि बढी खुच्चिङ भनेको सुनियो। यही कारण यस्ता केही घटनालाई आधार बनाएर विप्लवको पार्टीमाथि लगाइएको प्रतिबन्ध जनताका दृष्टिमा स्वागतयोग्य हुन सकिरहेको छैन। कारण मैले माथि उल्लेख गरिसकेँ, विप्लवलाई गलत भन्नका लागि मसँग प्रचण्ड, ओली, बादल आदि इत्यादिलाई ठिक भन्ने आधार छैन।
नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.